ल यो जबको यो टास्क टु डकुमेन्ट म डाउनलोड गर्छु ल। फेरि डाउनलोड गरेँ होइन, यहाँ तिनवटा डाउनलोड भइसकेको छ। यसलाई म अलिकति सेन्टर गर्छु ल, सानो पारौँ अलिकति। यहाँ अङ्ग्रेजी छ अनि यहाँ नेपालीमा छ ल। अनि यहाँ डट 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 छ, यहाँ मैले 1 2 3 लेखेर तपाईँहरूलाई सजिलो पारिदिएको छु ल। 1 नम्बर 2 नम्बर भनेर भन्न अलि सजिलो हुन्छ नि होइन, बुझाउन, त्यही हो है। र यो टपिकको जब हो है यो है। अब हेरौँ ल, अब हेरौँ ल। इलेक्सन प्रोसेस इन नेपाल, नेपालमा निर्वाचन प्रक्रियाको बारेमा उसलाई रिसर्च चाहिएको छ होइन। The researcher will conduct a detail analysis होइन, how election functions in Nepal. अनुसन्धानकर्ताले नेपालमा निर्वाचन कसरी सञ्चालन हुन्छ भन्ने बारे विस्तृत विश्लेषण गर्नुपर्ने छ भनेको छ उसले होइन। मतदान प्रक्रिया, मतदाता आवश्यकताहरू होइन। अनि केमा चाहिँ फोकस गर्नु भनेको छ भने भोटिङ प्रोसेस होइन, मतदानको प्रक्रियाको बारेमा फोकस गर भनेको छ। भोटर्स रिक्वायरमेन्ट होइन, तपाईँले मतदान गर्न जाँदाखेरि तपाईँहरूको कागजातहरू हुन्छ नि, डकुमेन्टहरू, त्यसको बारेमा पनि इन्फर्मेसन मलाई देऊ भनेको छ उसले। डकुमेन्टेसन एन्ड पार्टिसिपेसन रेट होइन, कागजातहरू र सहभागिता दरहरूमा केन्द्रित हुनेछन् होइन, पार्टिसिपेसन रेट्स होइन। अब मतदानमा सबै कतिजनाले मतदानमा भाग लिइरहेका छन् होइन, कुन कुन एज ग्रुपले, अहिले त उनीहरूले एज ग्रुप पनि छुट्याएको छैन, मेल फिमेल छुट्याएको छैन, सबै तरिकाले छुट्याएको छ नि त, सबै हामीलाई डिटेल देऊ है भनेको छ उसले होइन। पार्टिसिपेसन रेट्स भनेको छ होइन। अब 1 नम्बरमा उसले के भनेको छ भने भोटिङ प्रोसेस ओभरभ्यू होइन, मतदान प्रक्रिया सिंहावलोकन, यो भोटिङ प्रोसेसको ओभरभ्यूमा उसले के के मागेको छ है। Step by step explanation of how Nepali citizens vote होइन, नेपाली नागरिकहरूले कसरी मतदान गर्छन् भन्ने बारे चरणबद्ध रूपमा एकदम स्टेप बाई स्टेप व्याख्या गर भनेको छ, सबै मलाई बुझाउ भनेको छ। Structure of polling station, ballots and verification procedures होइन, मतदान केन्द्र, मतपत्र र प्रमाणीकरण प्रक्रियाहरूको संरचनाबारे हामीलाई सबै जानकारी दियो भनेको छ है। अब नेपालको चाहिँ इलेक्सन नेपालको हो होइन, चासो विदेशीहरूलाई छ यसरी यहाँ होइन। यो तपाईँको मतदान केन्द्रहरूबारे सबै देऊ मलाई इन्फर्मेसन भनेको छ होइन, मतपत्रहरूको बारेमा सबै इन्फर्मेसन देऊ र यो मतदानहरू भेरिफाइड कसरी हुन्छन्, प्रमाणीकरण प्रक्रिया होइन, त्यसको बारेमा पनि मलाई सबै कुरा भन भनेको छ। How election authorities oversee and manage the process होइन, निर्वाचन अधिकारीहरूले कसरी निर्वाचन प्रक्रियाको निरीक्षण र व्यवस्थापन गरिरहेका छन् त्यो बारे पनि मलाई सबै इन्फर्मेसन देऊ भनेको छ। एनी स्पेसल भोटिङ मेथड्स है, कुनै विशेष मतदान विधिहरू जस्तै होइन, जस्तै हुलाक मतदान होइन, अग्रिम मतदान, advance voting, proxy voting, proxy मतदान एक्सेट्रा if applicable होइन। कमा सकियो यो। अब खमा बी भोटर पार्टिसिपेसन होइन, मतदाता सहभागिता। Approximate number of eligible voters in recent election होइन, हालैको चुनावहरूमा योग्य मतदाताहरूको अनुमानित सङ्ख्या होइन। अब यहाँ उसले अहिले नेपालको सिचुएसनमा या विभिन्न कन्ट्रीहरूमा पनि उसले चलाइरहेछ क्या होइन, मेल फिमेल होइन र जेनेरेसन पनि छुट्याएको छ उसले होइन, एजको बारेमा छुट्टा छुट्टै व्याख्या गरिदिएर होइन, फिलोसफी वेस्टर्न विदेशी विचारहरू लगाएर होइन, तिमीहरू यो हो, तिमीहरू जेन हो, जेड हो, तिमीहरू वाइ हो, तिमीहरू एल्फा हो, तिमीहरू के के खोइ के के हो होइन, तिमीहरू यो यो हो भनेको छ। सबैको बारेमा मलाई इन्फर्मेसन देऊ भनेको छ होइन। हालैको चुनावहरूमा योग्य मतदाताहरूको अनुमानित सङ्ख्या, approximate number of eligible voters in recent election होइन, यहाँ चाहिँ योग्य मतदाताहरूको बारेमा उसलाई सबै सङ्ख्याहरू देऊ भनेको छ क्या होइन। तपाईँको रिसेन्ट इलेक्सनमा के कसरी सङ्ख्या छन् होइन योग्य मतदाताहरूको, त्यसको मलाई रिपोर्ट देऊ भनेको छ होइन। र उसले त अहिले अपकमिङ इलेक्सनको लागि त कुराहरू गरिरहेको छ नि त होइन, अघिल्लो जबमा हामीले हेऱ्यौँ होइन। र त्यसमा उनीहरूले त्यही प्रिन्सिपलहरू त लगाउने होइन, सबै एनालाइसिसहरू गरेर होइन। नेपालको इलेक्सन प्रोसेस त देख्नु विदेशीहरूले कस्तो एनालाइसिस गरिरहेका छन्। Voter turnout statistics across the past election होइन, अगाडिको विगतको चुनावहरूमा मतदाता मतदान तथ्याङ्कहरू, पहिलाको चुनावहरूमा तपाईँको यो मतदानको तथ्याङ्क के कस्तो आइरहेको छ, कसले जितिरहेको छ, कसले हारिरहेको छ है, कसले भाग लिएको थियो, कसले भाग लिएको थिएन, कुन कुन पार्टीले होइन, पोलिटिकल पार्टी होइन, अनि स्वतन्त्र उम्मेदवार सबै सबै उसले एनालाइसिस गरेको हुन्छ क्या। डेमोग्राफिक इन्साइट्स, यहाँ एज ग्रुप भनिहालेछ, म अघि भन्दै थिएँ नि होइन। अब यो जनसाङ्ख्यिकीय अन्तर्दृष्टि होइन, अलिकति ठुलो बनाउनु, अलिक यहाँ देखिएन क्या, यहाँ छौँ हामी होइन। जनसाङ्ख्यिकीय अन्तर्दृष्टि होइन, डेमोग्राफिक इन्साइट, एज ग्रुप होइन, उमेर समूह होइन को बारेमा मलाई जानकारी देऊ होइन। रुरल र अर्बन टर्नआउट होइन, ग्रामीण ठाउँ र सहरी ठाउँको मतदानको स्थितिहरूको बारेमा जानकारी देऊ भनेको छैन। त्यही हो, गाउँ र सहरको मतदानको वातावरणबारे पनि मलाई जानकारी देऊ भनेको छ होइन। भोटरको पार्टिसिपेसनको बारेमा होइन, मतदाता सहभागिताको बारेमा यति कुरा उसलाई चाहियो अरे होइन। कति उमेरका उमेर समूहहरू कस्तो कस्तो छ त्यो मतदाताहरूको, त्यो जानकारी देऊ भनेको छ होइन। अन्त मतदाताहरूको सहर र गाउँमा सङ्ख्या र उनीहरूको कति समूह छ त्यो पनि जानकारी देऊ भनेको छ होइन। विगतका चुनावहरूमा यो मतदाताहरूको तथ्याङ्कहरूको पनि मलाई डाटा देऊ भनेको छ होइन। यसरी उसलाई इन्फर्मेसन चाहिएको छ है मतदाताहरूको। सी ग होइन, भोटर आइडेन्टिफिकेसन रिक्वायरमेन्ट्स, मतदाता पहिचान आवश्यकताहरू के के हुन् यसको बारेमा पनि मलाई जानकारी देऊ भनेको छ। एक नम्बरमा उसले के मागेको छ, मतदान गर्ने कानुनी आवश्यकताहरू होइन, लिगल रिक्वायरमेन्ट्स टु भोट होइन। तपाईँले नेपालमा मतदान गर्नको लागि के योग्यता चाहिन्छ त्यसको बारेमा उसलाई जानकारी चाहिएको छ क्या होइन। Documents needed to confirm identity, पहिचान पुष्टि गर्न आवश्यक कागजातहरू के के हुन सक्छन् त्यो सबै मलाई इन्फर्मेसन देऊ भनेको छ। अब यो इम्पोर्टेन्ट छ ल। जस्तै यही जब पोस्ट गर्ने क्लाइन्टले केवाइसी भेरिफिकेसन भन्दै फोटोहरू कलेक्सनहरू गरिरहेको छ क्या होइन, के के त्यहाँबाट कम्प्युटरबाट प्रोग्रामिङ गरेर म्यानिपुलेसन गरेर तपाईँको सिस्टमलाई ह्याक गर्न सकिन्छ क्या। कागजातहरू उसले तोकेकै छन् नि होइन, र केवाइसी भेरिफिकेसन पनि उसले मागिरहेको छ, फोटो कलेक्सनहरू गरिरहेको छ होइन। र उसले एप, सोसल मुभमेन्ट गर्ने एपको बारेमा पनि कुरा गरिरहेको छ होइन। अहिले हामी कुरा गर्दैछौँ होइन। वेबसाइट पनि उसको छ होइन, सोसल मुभमेन्टहरू गर्ने, भोटिङ गर्ने एपहरू छ होइन। अनि अर्कोमा clarification on official voter ID card, आधिकारिक मतदाता परिचय पत्रमा परिचय पत्र कस्तो देखिन्छ यसको बारेमा इन्फर्मेसन दियो, जानकारी दियो भनेको छ होइन। What it looks like, यो कस्तो देखिन्छ होइन, त्यसको फोटो पनि चाहियो उसलाई होइन। कसले जारी गर्छ त्यो, उसलाई त्यसको बारेमा पनि चाहियो होइन। तपाईँको भोटर आइडी, तपाईँको मतदाता परिचय पत्र कसले जारी गर्छ पनि चाहियो है, कस्तो देखिन्छ पनि चाहियो होइन। How citizens obtain it होइन, नागरिकहरूले यसलाई कसरी प्राप्त गर्छन्, के प्राप्त गर्छन्, यो मतदाता परिचय पत्र कसरी प्राप्त गर्छन् त्यसको बारेमा पनि मलाई जानकारी देऊ भनेको छ होइन। How widely it is held across the population होइन, यो जनसङ्ख्यामा कति व्यापक रूपमा आयोजित छ होइन। तपाईँको यो मतदाता परिचय पत्र नेपालको जनसङ्ख्यामा कति व्यापक रूपमा प्रयोग भएको छ, आयोजित भएको छ भन्ने कुरा पनि उसलाई चाहिएको छ होइन। अनि एक्सेप्टेड भोटिङ डकुमेन्ट्सहरूको बारेमा हामीले जानकारी देऊ भनेको छ, मतलब स्वीकृत मतदान कागजहरूको बारेमा मलाई जानकारी देऊ भनेको छ। एक नम्बर भनेको छ होइन।
Verification of whether Nepali citizens can vote with, Nepali नागरिकहरूले मतदान गर्न सक्छन् कि सक्दैनन् भन्ने बारे प्रमाणीकरण को बारेमा उसले यहाँनिर केही कुराहरू मागेको छैन। Verification of whether Nepali citizens can vote with voter ID, मतदाता परिचय पत्र हैन। मतदाता परिचय पत्र भएपछि नेपाली नागरिकले भोट गर्न पाउँछन् कि पाउँदैनन् त्यो कुरा हामीले सबै जानकारी देऊ भनेको छ हैन। नागरिकता प्रमाणपत्र मात्रै छ भने पाउँछन् कि पाउँदैनन् मतदान गर्न, त्यसको बारेमा पनि मलाई भन भनेको छ हैन। सिटिजनसिप हैन, नेसनल आइडेन्टिटी कार्ड हैन, राष्ट्रिय परिचय पत्र हैन, राष्ट्रिय परिचय पत्र मात्रै छ, अब भोटिङ गर्न पाउँछ कि पाउँदैन त्यो पनि भन भनेको छ। सबै जानकारी दियो मलाई भनेको छ हैन। पासपोर्ट छ, पासपोर्ट मात्रै छ, भोटिङ गर्न पाउँछ कि पाउँदैन त्यो पनि भन मलाई, अरू छैन मसित भनेको छ हैन। त्यसको बारेमा जानकारी देऊ भनेको छ हैन। बर्थ सर्टिफिकेट मात्रै छ अनि अब भोट गर्न पाउँछ कि पाउँदैन हैन। Verification of whether Nepali citizens can vote with हैन, त्यही भनेको नि त हैन। मसँग यो मात्रै छ, अरू केही पनि छैन, अब भोट गर्न पाउँछ कि पाउँदिनँ म भन्न खोजेको क्या। त्यसको इन्फर्मेसन उसलाई चाहियो क्या। सबै तपाईँको यो कार्डहरू हुन्छ नि, यो आइडी कार्ड, यो उसले फोटो कलेक्सनहरू गरिरहेछ, अब कहाँबाट फोटोहरू पायो थाहा भएन होइन, भेरिफिकेसनहरू गरेछ, उसले एप पनि लन्च गरिरहेको हुन्छ होइन, यो त्यस्तै हुन्छ है। अदर फर्म्स अफ आइडी है, परिचय पत्रका अरू रूपहरू है, अब अरू अरू कुनै फर्म कुनै आइडीहरू छ भने त्यसको बारेमा पनि मलाई जानकारी दियो भनेको छ होइन। एक नम्बरमा यो हो होइन, एक नम्बरमा यो डट छ, मैले सजिलोको लागि एक लेखिदिएको छु ल। दुईमा assessment of how common these documents are among the voting population होइन। अब यो चाहिँ मूल्याङ्कन गर भनेको छ है। के कुरामा चाहिँ मूल्याङ्कन गर्नु भनेको छ भने नेपाली जनसङ्ख्यामा होइन यी कागजातहरू कति सामान्य छन्, यो तपाईँको यो छ नि, यो यी कागजातहरू के, यो मतदाता परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, जन्म प्रमाणपत्र आदि यी छन् नि। यी कागजातहरू तपाईँको नेपाली जनसङ्ख्या, नेपाली जनताहरूमा यी कागजातहरू सबैसित छ कि छैनन् होइन, सबै मतदान गर्नेहरूसँग छ कि छैनन्, यो सबै बारेमा मलाई जानकारी देऊ है भनेको छ। Any gaps in documentation or issues affecting voter eligibility, कागजातमा कुनै खाडल वा मतदाता योग्यतालाई असर गर्ने समस्याहरूको बारेमा पनि मलाई जानकारी दियो भनेको छैन। एनी ग्याप्स इन डकुमेन्टेसन है, documentation or issues affecting voter eligibility है। अब यो भोट, अब यो मतदान गर्नको लागि कुनै डकुमेन्टहरूले असर पार्छ कि पार्दैन त्यसको बारेमा पनि केही कुराहरू छ भने मलाई यसको बारेमा भन भनेको छ है। एनी ग्याप्स इन डकुमेन्टेसन, यो अब यहाँ कुनै छ कुनै छैन भने यस्तो ग्याप हुन्छ नि होइन, अनि यस्तो इस्युहरूले भोट गर्न पाइन्छ कि पाइँदैन, के कस्तो छ प्रावधानहरू यसको बारेमा पनि भन भनेको छ है। एडिसनल इन्साइट्स, थप अन्तर्दृष्टि होइन। Challenges citizen face when voting, example accessibility, lost documents, rural issues. मतदान गर्न नागरिकहरूले सामना गर्ने चुनौतीहरू के के हुन् त्यसको बारेमा सबै भन भनेको छ है। जस्तै पहुँच योग्यता है, हराएको खण्डमा के गर्न सकिन्छ है, हराएको कागजातको बारेमा है। अनि तपाईँको यो ग्रामीण है गाउँहरूमा केही समस्याहरू छ भने उनीहरूले भोट कसरी गरिरहेका छन्, सबै त्यो डिटेलमा उसलाई चाहिएको छ क्या यहाँबाट होइन इन्फर्मेसनहरू। कुनै डकुमेन्टहरू निड भएन भने अनि उनीहरूले अब डिजिटल भोटिङ कुरा गरिरहेको छ नि त होइन, यिनीहरूले यहाँनिर एपबाट यहाँ डेभलप गरिरहेछ नि त भोटिङ सिस्टमहरू होइन, केवाइसी भेरिफाई गरेर तपाईँको फोटोहरू कलेक्सन गरेर होइन एपहरू बनाइरहेको छन् डिजिटल तरिकाले होइन। अनि कुनै एउटा डकुमेन्ट चाहिएन भने डिजिटली त म्यानिपुलेसन गर्न सजिलो हुन्छ नि त होइन, यो प्रोग्रामिङ गरेर म्यानिपुलेसन गर्न सजिलो हुन्छ नि, त्यही तरिकाले उसले डिटेल चाहिएको छ क्या। यो challenges citizen face when voting, यो बारेमा मलाई जानकारी देऊ भनेको छ होइन, त्यही त हो होइन, यो बारेमा जानकारी देऊ भनेको छ। अनि एउटा तपाईँको इन्जिनियरिङ हुन्छ, अर्को रिभर्स इन्जिनियरिङ गरिदियो भने त त्यो सिस्टमलाई त ह्याक भयो नि त होइन, त्यही हो होइन, सिम्पल कुराहरू हो। अब यो सबै हेर्ने भनेको एउटा कन्ट्रीको लिडरसिप राम्रो चाहिन्छ क्या, सबै जनताले अब आफ्नो काममा बिजी हुन्छ, यो सबै हेर्न सकिँदैन नि त होइन। अनि विदेशीले ए उनीहरूलाई डिटेलमा चाहिन्छ होइन। यो के डिटेल, यो सामान्य कुरा, यो ब्याचलर मास्टर पढ्ने स्टुडेन्टहरूले गर्न सक्नुपर्ने कुराहरू हो क्या यो एनालाइसिस, सिम्पल कुराहरू हो नि त यिनीहरू होइन। त्यो पनि नभएको स्थितिमा छ होइन, नभएको स्थितिमा र समाजमा क्याजुअलिटी नै भइसक्यो होइन। अनि अर्कोमा चाहिँ any recent changes in voting rules or ID laws, मतदान नियम वा परिचय पत्र कानुनमा हालसालै गरिएको कुनै परिवर्तनहरू आएको छ कि छैन त्यसको बारेमा पनि भन भन्दैछ होइन। सबै डिटेल राखेको छ रिपोर्ट होइन। अब मतदान भनेको डिजिटलमा हामी जाने यहाँ कुराहरू गर्दैछन् होइन। अनि विदेशबाट पनि डिजिटली भोट गर्न पाउने भन्ने कुराहरू आउँदैछ होइन। अनि उनीहरूलाई यिनीहरूलाई चाहिएको पनि त्यही नै हो। अनि आइडीहरू अब परिचय पत्र सबै चाहिने हो कि कुन सामान्य एउटा आइडी भयो काम चलिहाल्छ त्यस्तो टाइपको पनि भइरहेको छ कि छैन। अझ सजिलो पार्ने तरिकाको केही कुराहरू भएको छ भने हामीलाई भन भनेको छ होइन। केही परिवर्तन भएको छ भोटिङ रुलमा भनेर सोधेको छ है। अनि यो आइडीको लहरूमा होइन, मतदान नियम र परिचय पत्र होइन, मतदान गर्ने परिचय पत्रको आवश्यकतामा कुनै हालचाल कुनै परिवर्तन गरिएको छ भनेर सोधेको छैन। Summary of how secure and accessible the process currently is. यो निर्वाचन प्रक्रिया, हालको निर्वाचन प्रक्रिया नेपालको कति सुरक्षित र पहुँच योग्य छ भन्ने बारे उसलाई सारांशमा डिटेल रिपोर्ट लेखेर देऊ भनेको छ। निर्वाचन नेपालको विदेशीहरूको यति डिटेल एनालाइसिस छ। नेपालमा बस्ने हामीहरूले यति डिटेलमा एनालाइसिस गर्दैन, विदेशीले नेपालको लागि त्यति डिटेल एनालाइसिस गरिरहेछ हौ। फ्याक्ट चेक गरेर होइन, कहाँबाट तपाईँहरूको विदेशीहरू कहाँबाट इन्टर भइरहेको छ सबै त हामीले नै गर्नुपर्ने हो नि त। हामीहरू हावामा प्रोटेस्ट प्रोटेस्ट भनेको चाहिँ हावाको तालमा जेन्युन एक दुई तिनवटा पोइन्ट जेन्युन हुन्छ, त्यसपछिको सबै एजेन्डाहरू हुन्छ क्या। सबै एजेन्डा भनेर त फेरि थाहा पाइहाल्छ नि मान्छेले। दुई दुई तिनवटा पोइन्ट जेन्युन पोइन्ट हुन्छ, अर्ग्यानिक हुन्छ, त्यसपछिको कुराहरू एजेन्डा हुन्छ। यो भयो होइन। यो टास्क टूको बारेमा हेऱ्यौँ है। यो त सबै त्यत्रो यति सबै कुराहरू उसले टक्क पाइसक्यो। यति इन्फर्मेसनहरू उसले है नेपालको निर्वाचन प्रक्रियाको पाइसक्यो। $20मा पायो होला, कति डलरमा पायो हेरौँ है। इलेक्सन प्रोसेस $20मा कति सस्तोमा पायो होइन। नेपालका नेताहरूले रक्सी र मासुमा कार्यकर्ता बेच्छन् भन्छन् भनेको सुनिन्छ नि होइन। अब एजुकेटेड हामी एजुकेटेड युथ त अझ सस्तोमा बिक्यौँ होइन, $20मा। रक्सी र मासुलाई पनि योभन्दा त महँगै पर्ला, रक्सी र मासु त योभन्दा महँगै पर्छ नि। त्यो पनि उसलाई यस्तो रक्सी र मासुमा त्यति डिटेल रिपोर्ट कार्यकर्ताहरूले दिँदैन। यहाँ त हामीले अझै हाम्रो एजुकेसनको युज गरेर विदेशीहरूलाई हाम्रो डिटेल एकदम टु the point एकदम रिसर्च गरी गरी दिइरहेछौँ इन्फर्मेसन। नेपाली एजुकेटेड युथ्स हामीहरू त एज अ चिप टुल्सको रूपमा प्रयोग भइरहेको छौँ है। हाम्रो एजुकेसनहरू नेपालको डेभलपमेन्टमा प्रयोग हुनुपर्ने यसरी यहाँ विदेशीहरूको रिसर्च गरेर हामी पठाइरहेछौँ $20मा होइन, $7मा, $13मा होइन। अब यो देशमा बेरोजगारी भएको स्थितिमा, बेरोजगारी भयो भन्दै पनि यो कन्ट्रीको इन्फर्मेसन नै सोल्ड भयो क्या यिनीहरूमा। अब के भन्नु, यो अब राज्यले नै एनालाइसिस गर्नुपर्छ है। यो विदेशीहरूको यहाँ पनि मैले भेटेँ र अरू ठाउँमा पनि भेटेको छु, नेपालको बारेमा बोलिरहेछ। जर्मनको एउटा मान्छे छ है, नचाहिने नचाहिने कुरा बोलिरहेको हुन्छ। अनि एउटा बेलायती छ, त्यो त म छक्क परेँ यार, त्यो त के भन्नु, अरू कुरा नर्मलै आएको थियो, एउटा भिडियोमा त उसले तोकेरै भनेको छ, त्यो अहिले म डिस्कस गर्दिनँ है। यो चाहिँ जर्जियाबाट आएको रहेछ होइन, रिसर्चर निड ल यहाँसम्म हाम्रो भयो होइन। अनि यो क्लाइन्टको यति हामीले काम भइसकेको छ हेऱ्यौँ। अनि यो जब इन प्रोग्रेस यो पनि हामी हेरौँ न होइन। मोबाइल एप टेस्टर भनेको छ उसले होइन, बेस्ड इन नेपाल होइन।
The task is simple, install the app, verify that the payment tab loads है correctly and report any issues with screenshots and or screen recording। उसले एप लन्च गरिरहेछ क्या नेपालमा, पेमेन्ट पनि कुरा गरिरहेछ होइन। $5 $10मा काम हुन्छ क्या उनीहरूको। नेपालमा पनि आउँदैन यार $5 $10मा कुराहरू, महँगै पर्छ। त्यति सस्तोमा नेपालबाट त्यस्तो इन्फर्मेसनहरू गइरहेछ। $5मा नेपालमा के आउँछ? नेपालमै आउँदैन नि यार। यो पनि नेपालकै बारेमा छ। थुप्रै एपहरू के के लन्च गरिरहेछ उनीहरूले। यो काम भएको अनि यो फ्रिल्यान्सर उहाँले चाहिँ काम गरेको भनेको है यहाँ तलको। यो पनि नेपालकै होइन। पेमेन्ट ट्याब भेरिफिकेसन यो पनि त्यही हो होइन। रिसर्चर निड, अर्को पनि रिसर्चर उसलाई चाहिएको रहेछ होइन। यो पनि काम भइरहेछ अहिले होइन, जब इन प्रोग्रेसमा छ। एनालाइज नेपाल्स पेमेन्ट इन्फ्रास्ट्रक्चर होइन, नेपालको पेमेन्टको इन्फ्रास्ट्रक्चर होइन, नेपालको अनलाइन ई सेवा खल्तीहरू हुन्छ नि त्यस्तो त्यस्तो को बारेमा इन्फर्मेसन। यो अलिक IT टाइपको छ है, यो अब म पुरै IT होइन, म हल्का फुल्का IT हो है। अब यो चाहिँ आइटीवालाहरूले एनालाइसिस गर्नु ल, यो तपाईँहरूलाई म यहाँ देखाइदिन्छु, यो पढ्नु है। अब तपाईँहरूलाई अलिकति जागरुक लाग्यो भने, विदेशी हस्तक्षेप पनि छ भनेर त्यस्तो लाग्यो भने हेर्नु होला है। ल ल, हुन त अङ्ग्रेजी पढ्नु भएकोहरूलाई लाग्न एकदमै गाह्रो छ है, किनकि सबै विदेशीहरू नै ठिक भनेर सिकाएको हुन्छ नि त। अब म पनि इङ्ग्लिस नै पढेको है, तर अहिले त अब त नबुझेर चान्सै छैन। समरी त्यस्तो गाह्रो छैन, ठ्याक्क बुझ्ने चाहिँ हो क्या। करप्सन छ, नेपालको समस्या छ भने एक नम्बर बुझ्ने, दुई नम्बरमा ए विदेशी हस्तक्षेप पनि हुँदो रहेछ है, विदेशी चलखेल पनि हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो दुइटा क्या। नेपालको त के अरे भ्रष्टाचार आदि समस्याहरू छ भनेर चाहिँ सबैले बुझे, अनि यो विदेशी हस्तक्षेप छ भन्ने कुरै बुझ्दै बुझ्दैनन्, विदेशी चलखेल भन्ने चाहिँ बुझ्नै नखोज्ने क्या। अब यो त यहाँ त हामीले हेऱ्यौँ नि त होइन, यो त रियल टाइममा देखाइरहेको छु है मैले यो वेबसाइट होइन। अब तपाईँहरू झन् टेक सेभीहरू होइन, मैले त तपाईँहरूलाई कहाँ झुक्याउन सक्छु त। ल यो जब दिएको रहेछ होइन, समरी यो छ है। यो तपाईँको यो payment mobile wallet QR system होइन, यो त्यही नेपालको पेमेन्ट सिस्टमबारे छ है, यो तपाईँहरू आफै हेर्नु ल। अनि यहाँ टास्क पनि दिएको छ उसले होइन, यो टास्क पनि तपाईँहरूलाई देखाइदिइरहन्छु ल स्क्रिनमा, आफै हेर्नु ल। यो चाहिँ टेक सम्बन्धी नेपालका यङ जेनेरेसन होइन, इभन ओल्ड जेनेरेसनहरू पनि खतरा खतरा हुनुहुन्छ नि टेकमा होइन, उहाँहरूको लागि हो है। यो के के भनेको रहेछ हेर्नु ल। यहाँ अब टास्क 4मा चाहिँ उसले सबै टास्क बनाएको छ, 1 2 3 4 है। Payment infrastructure in Nepal, the goal is to fully understand the Nepal's payment ecosystem होइन, including how people pay, which system dominate the market. ई सेवाले गर्यो कि खल्तीले गर्यो, सबै उसलाई चाहिएको छ क्या। कल्चरल एटिट्युड छैन, कल्चरल एटिट्युड है, digital payment system, payment methods and financial behaviour, analyze how people in Nepal pay and manage money होइन, ब्याङ्क ट्रान्सफर, मोबाइल वालेट, तपाईँले गरेको त सबै डिटेल चाहिएको हुन्छ क्या उनीहरू। ऊ तोकेकै रहेछ म है यिनीहरू यहाँ कार्डहरू होइन, रेमिटेन्स च्यानलहरू के के छ होइन, हाउ अब यही च्यानलहरूमा उसले पैसा पठाउँछ क्या, अनि यहाँनिर गेम गराउँछ, अन्त उसलाई यो पेमेन्टको बारेमा चाहिएको। अनि यो यहाँ भयो होइन, how common is payment method is होइन, यसको बारेमा पनि मलाई सबै कुरा भन भनेको छैन। Penetration of digital wallets and mobile banking, cultural attitudes होइन, trust level towards bank, digital apps and mobile money होइन, barriers to adopting online payments, regional or demographic differences, government policies influencing payment, online and digital payment adoption. Online and digital payment adoption provide detailed insight into digital payment behavior होइन, are online payments common होइन, what percentage of people use mobile wallets होइन, how widely QR payment is made होइन, statistics on digital payment growth, popular use cases होइन, transportation, food delivery, utilities, remittance कुनमा चाहिँ हाम्रो अनलाइन पेमेन्टहरू युज भइरहेको छैन। Integration between digital ID and payment, तपाईँको नागरिकताको नम्बर या तपाईँको पासपोर्टको नम्बर या तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर र तपाईँको पेमेन्ट गर्ने पोर्टलहरू कति इन्टिग्रेट भएको छ कि त्यसको बारेमा चाहियो अरे, मोस्ट इम्पोर्टेन्ट होइन। What do Nepali pay for online, नेपालीहरूले अनलाइनमा के को लागि पे गर्छन् भनेको छ। Is it groceries, utilities, entertainment etcetera, त्यसको बारेमा मलाई भन भनेको छैन। Is purchasing local merchants product online popular? What about international? Do people own subscriptions, Netflix, Spotify etcetera होइन। अब तपाईँहरू नेटफ्लिक्स चाहियो, स्पोटिफाई चाहियो भन्नुहुन्छ नि, त्यसको पनि राजनीति गरिदिइरहेछ होइन। आफै तपाईँले देखिहाल्नुहुन्छ नि होइन, यहाँ मैले त भनेको होइन नि त। ल सरसर्ती आफै यहाँ हेर्नु ल, म सुई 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 एकचोटि यसरी देखाइदिन्छु। यो चाहिँ टेकहरूले बुझ्नको लागि ल। यहाँनिर त्यस्तो सोसियो पोलिटिकल एनालाइसिस त्यति खासै छैन, हल्का फुल्का थियो, मैले गरिहालेँ होइन। ल यसको बारेमा उसलाई चाहियो होइन, नेपालको पेमेन्ट सिस्टमको बारेमा सबै इन्फर्मेसन चाहियो। हामी कहाँ थियौँ? पेमेन्ट इन्फ्रास्ट्रक्चर होइन। अनि रिसर्चर निडेड, नेपालको आइडी सिस्टम र पब्लिक रेजिस्ट्री, यो इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ ID card photo collection for KYC verification. नेपालको धेरै फोटो कलेक्सन, आइडी कार्डको फोटो कलेक्सन भइरहेको रहेछ है केवाइसी भेरिफिकेसनको लागि यहाँ। तर त्यो त जब चाहिँ फेरि उसले हेर्न नमिल्ने पारिदिएको छ केवाइसी। यो अहिले हेरौँ है, यो अहिले हेरौँ है, पहिला दुइटा यो सकिदिइहालौँ न होइन। पोलिटिकल कन्सल्टेन्ट चाहिँ चाहिएको रहेछ उसलाई यहाँ चाहिँ। My voice counts, यो सिभिक इन्गेजमेन्ट प्लेटफर्म, यो my voice counts यो उनीहरू लन्च गर्दैछन् क्या। यो चाहिँ अब नेपालमा पनि हो। अनि यो चाहिँ पार्टिकुलरली कुन मोल्दोभाको लागि रहेछ, विभिन्न देशहरूमा उनीहरूले काम गरिरहेका छन्। यहाँ पनि एनजिओज त आइहाल्छ क्या, विदेशी हुनु चाहिँ एनजिओ चाहिँ आइहाल्ने रहेछ होइन। अब बाँकी त आफै पढ्नु न होइन, यहाँ लेखेको छ नि यो मोल्दोभाको बारेमा रहेछ होइन। यहाँ हेर्नु त, यहाँ अलिकति नेक्स्ट सेन्टेन्स के देख्यो भने ए प्रोटेस्ट पनि भनेको छ यहाँ। ए पढौँ पढौँ पढौँ, नेपालमा भयो भने रिलेटेड छ। We are planning to launch our civic engagement platform, त्यसको नाम my voice counts रहेछ होइन, इन मोल्दोभन मार्केट होइन, and are currently looking for a local, अरे करेन्टली लुकिङ हामी अहिले खोजिरहेको छौँ, कसलाई खोजिरहेको छौँ? लोकल पोलिटिकल कन्सल्टेन्ट्स होइन, त्यो मोल्दोभियन ठाउँकै लोकल नेताहरूलाई हामीले खोजिरहेको छौँ टु सपोर्ट our expansion, हाम्रो एक्सपेन्सनको लागि है। त्यो मोल्दोभियनको लोकल नेताले हामीलाई मोल्दोभामा एक्सपेन्ड गर्नको लागि सपोर्ट गर्नु पर्यो भनेको छ उसले होइन। यो टास्क होइन, यो जागिरको टास्क चाहिँ के हुने रहेछ भने पोलिटिकल कन्सल्टेन्टको will be to help us understand the current political climate. Current political climate कुन देशको? यो मोल्दोभाको होइन। हिस्ट्री अफ प्रोटेस्ट्स, एकदम उनीहरूलाई चासो पर्छ क्या प्रोटेस्ट। अब मोल्दोभाको आफ्नो इन्टरनल केही कुरा थियो होला, प्रोटेस्ट गरे होला होइन। पब्लिक रियाक्सन्स हो, यो इम्पोर्टेन्ट छ होइन। हामी नेपालीहरू रियाक्सनहरू दिइरहेको हुन्छौँ होइन टिकटकहरूमा होइन, कति कति अपुरो हुन्छ क्या हाम्रो एनालाइसिस, र त्यो रियाक्सन अपुरो रियाक्सनमा बेस बनाएर त्यसको थुप्रै रियाक्सनहरू अरूले दिइरहेको हुन्छ है। अनि त्यस्तै त्यसरी हुँदा हुँदै क्याओस क्रिएट हुन्छ क्या सोसाइटीमा। त्यसै कारण यो सोसियल मिडिया भनेको एकदम राजनीतिमा प्रयोग भएको छ है अहिले। And the role of NGOs influencers, यहीँ हेरौँ त, त्यो मैले लेखेको होइन है, फेरि उसले नै लेखेको नि, यो जागिरै यसरी आउँछ विदेशबाट।
रोल अफ एनजिओज इन्फ्लुएन्सर्स होइन, एनजिओको रोलहरू के के छ यो तपाईँको पोलिटिकल क्लाइमेट र प्रोटेस्टमा। यो इन्फ्लुएन्सर्स, यो अलि नेताहरूभन्दा पनि, यो तपाईँको एनजिओहरूभन्दा पनि यो इन्फ्लुएन्सरहरू म्याक्सिमम् युज भएको छ क्या है। अब यो भनेको चाहिँ तपाईँको सुरुमा तपाईँको फेसनहरूको कुरा गरेर त तपाईँले सोसियल मिडियामा टिकटकमा भिडियोहरू बनाउनु होला, थुप्रै फलोवरहरू गेन गर्नुभयो होइन। कुनै तपाईँहरूले आफ्नो एउटा कुनै कार्य गरेर, कुनै जोक गरेर, कुनै केही गरेर थुप्रै फलोवरहरू कमाउनु भयो अनि तपाईँ त एक किसिमको सेलिब्रिटी टाइपको हुनुभयो नि। हो, त्यस्तै त्यस्तै मान्छेलाई खोज्छ। अब थुप्रै फलोवर छ, अब यसले अब यिनीहरूले भनेको थुप्रैले सुन्छन् भनेर अनि उहाँहरूलाई प्रयोग गरिदिन्छ क्या। अनि यहाँ भनेको छ नि होइन, यो इन्फ्लुएन्सर होइन। एन्ड सिभिक मुभमेन्ट्सहरू मोल्दोभामा के के भइरहेछ होइन। We are specially interested in understanding how Moldovians mobilize, मोल्दोभियन्सहरू कसरी मोबिलाइज भइरहेको छन् त्यसको बारेमा उसले बुझ्नु पऱ्यो अरे होइन। What issues triggers strong reactions, ऊ यहाँ हेर्नु त, यो कुन विषयले चाहिँ मोल्दोभियनहरूको इमोसनमा स्ट्रङ रियाक्सन ल्याउँछ उसलाई चाहियो त्यो विषयमा है। तपाईँ बुझ्नुहुन्छ नि होइन, यो आफै पढ्नु न होइन। And how digital platforms है, डिजिटल प्लेटफर्म भनेको सामाजिक सञ्जाल होइन, टिकटक होइन, आर पर्सिभ्ड। यो नेपाली जनताले नबुझिकन चान्सै छैन। In addition to research and insights, we are also looking for guidance on how to establish direct contact with protest organizers. यहाँ त इन एडिसन टु रिसर्च होइन, त्यो रिसर्च र इन्साइट त हामीलाई तिमीले दिनैपर्छ कन्सल्टेन्टको रूपमा। अनि हामीलाई यो पनि चाहियो भनेको छ, हामीलाई गाइड पनि गर, हामी चाहिँ कसरी कनेक्ट हुन सक्छौँ, कोसित कनेक्ट हुन सक्छौँ लोकल प्रोटेस्ट अर्गनाइजर होइन, जसले जस्तै प्रोटेस्ट अर्गनाइजर भनेको चाहिँ तपाईँको विरोध आयोजकहरू क्या होइन, एनजिओहरूले गर्छन् है, कुनै अर्को कुन सङ्गठनहरूले गर्छन् होइन, कोही के के सङ्गठनहरू आउँछ नि होइन, सबैहरूको अहिले त छुट्याएको छ नि त होइन। अहिले त एज ग्रुप पनि सङ्गठन होइन, सर्टेन सर्टेन एज ग्रुपको सङ्गठन आफ्नो होइन, थुप्रै छुट्याएको छ नि होइन, डिभाइड एन्ड रुल टाइपले। अब उहाँहरूसित चाहिँ डाइरेक्ट कन्ट्याक्ट हामी कसरी गर्न सक्छौँ त्यसको बारेमा पनि भन भनेको छैन। युथ लिडर्स होइन, यङ लिडरहरू को को छन् उसको, उहाँहरूसित पनि हामी डाइरेक्ट कन्ट्याक्ट कसरी गर्न सक्छौँ त्यसको बारेमा पनि भन भनेको छ होइन। एनजिओहरूसित हामी कन्ट्याक्ट कसरी गर्न सक्छौँ त्यसको बारेमा भन भनेको छैन। And other key civil actors होइन, अब यो सिभिल एक्टरको बारेमा हामीले अगाडि डिस्कस गरिसकेको छैन, त्यही हो होइन। सिभिल सोसाइटीको एक्टरहरू भनेको त त्यही राजनैतिक अभियानकर्ता होइन, पत्रकार होइन, बुद्धिजीवीहरू होइन, सङ्घ संस्थाहरू खोलेर बसेको मान्छेहरू होइन, विभिन्न टपिकहरूमा बोल्ने होइन, त्यस्ता मान्छेहरूलाई उनीहरूले खोजिरहेका हुन्छन् क्या। अनि आफ्नो इन्ट्रेस्टमा आधारित उहाँहरूसँग कन्ट्याक्ट गर्न उनीहरूले चाहिरहेको हुन्छन् है, त्यस्ता व्यक्तिहरूलाई उनीहरूले खोजिरहेका हुन्छन् होइन। If you have experience in political research, civic engagement and or social analysis in Moldova and can help us connect with the relevant stakeholders on the ground, we would love to hear from you. यो त धेरै इम्पोर्टेन्ट पो रहेछ त, यो त म पुरै ट्रान्सलेटै गरिदिने भएँ तपाईँहरूको लागि। यो त तपाईँहरूले बुझ्नुपर्छ, मोल्दोभाको लागि भनेको छ, तर नेपालको लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ यो। म यहाँ सर्टकटमा यहाँनिर टक्क यति चाहिने चाहिने कुराहरू ल, यहाँ यो अङ्ग्रेजीमा छ, नेपालीमा छ ल, यो टाकटाक यहाँ हुन्छ ल। म यहाँबाट सार्दै जान्छु, तपाईँ पढ्नु ल बिस्तारै बिस्तारै। राजनैतिक सल्लाहकार चाहियो अरे होइन, यो कुराको लागि रहेछ होइन, पढिहाल्नु भने होइन, मैले काटिदिएँ ल। यो क्लाइन्टको हामीले यति हेऱ्यौँ होइन, टास्क थ्री त हामीले हेऱ्यौँ नि त होइन, टास्क थ्री हेरेको छैन, ए यो अहिले एकछिनमा हेर्ने भनेको थिएँ, यो डिटेलमा जानुपर्छ यो होइन, यो हेर्न बाँकी रहेछ, अब हेर्छौँ ल। यसरी हामीले यहाँ पुरा सरसर्ती सबै हेऱ्यौँ। अनि यो अहिले हेर्ने भनेको थिएँ मैले होइन। यो चाहिँ कामहरू चाहिँ अहिले हुँदैछ, जब इन प्रोग्रेस होइन। अनि यो चाहिँ काम भइसक्यो, अघि हामीले हेरिसक्यौँ होइन, यो क्लाइन्टले दिएको होइन। अब यो क्लाइन्टको एउटा लास्ट अन्तिम काम यो हेर्नु हामीले बाँकी छ, अब यो हेरौँ ल।